ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरे कृष्ण। आज हामी श्रीमद् भागवतम स्कन्ध 4 अध्याय 8 र श्लोक सङ्ख्या 41 मा चर्चा गर्नेछौँ। म श्लोक भन्छु, हजुरहरू दोहोऱ्याउनुहोला। धर्म अर्थ काम मोक्षाख्यं य इच्छेच्छ्रेय आत्मनः एकं ह्यव हरेस्तत्र कारणं एकं ह्यव हरेस्तत्र कारणं पादसेवनम्। प्रभुजीहरू,
धर्मार्थकाममोक्षाख्यं
धर्मार्थकाममोक्षाख्यं
य इच्छेच्छ्रेय आत्मनः
एकमेव
हरेस्तत्र कारणं पादसेवनम्।
कारणं पादसेवनम्।
माताजीहरू, धर्मार्थकाममोक्षाख्यं
य इच्छेच्छ्रेय आत्मनः एकमेव हरेस्तत्र कारणं पादसेवनम्।
शब्दार्थ अनुवाद तात्पर्य श्रील प्रभुपादजीद्वारा। श्रील प्रभुपाद की अनुवाद। धर्म अर्थ काम मोक्ष, धर्म आर्थिक विकास, इन्द्रिय तृप्ति र मोक्ष, यी चार धार्मिक सिद्धान्त। आख्याम नामले, य जसले, इच्छत इच्छा गर्दछ, श्रेय जीवनको लक्ष्य, आत्मनः आफ्नो, एकम हि एव केवल एक, हरे भगवानको, तत्र त्यसमा, कारणम कारण, पादसेवनम चरण कमलको पूजा।
चरण कमलको पूजा।
अनुवाद। जुनसुकै व्यक्ति जसले धर्म,
जुनसुकै व्यक्ति जसले धर्म, आर्थिक विकास,
आर्थिक विकास, इन्द्रिय तृप्ति र मोक्ष रूपी
इन्द्रिय तृप्ति र मोक्ष रूपी
चार सिद्धान्तको फल प्राप्त गर्न चाहन्छ,
चार सिद्धान्तको फल प्राप्त गर्न चाहन्छ,
उसले आफूलाई भगवानको भक्तिमय सेवामा
उसले आफूलाई भगवानको भक्तिमय सेवामा
संलग्न गराउनु पर्दछ,
संलग्न गराउनु पर्दछ,
किनभने उहाँका चरण कमलको पूजाबाट नै
उहाँका चरण कमलको पूजाबाट नै
यी सबैको परिपूर्ति हुन्छ।
यी सबैको परिपूर्ति हुन्छ।
तात्पर्य श्रवण गर्नुहोला। भगवद्गीतामा भनिएको छ, केवल भगवानको अनुमतिले मात्र देवताहरूले वरदान दिन सक्नुहुन्छ। त्यसकारण जहिले पनि देवताहरूका लागि यज्ञ गरिन्छ। त्यो निरीक्षण गर्न भगवानलाई नारायण शिला वा शालिग्राम शिलाको रूपमा अगाडि राखिन्छ। वास्तवमा परमेश्वरको अनुमति बिना देवताहरूले वरदान दिन नै सक्नुहुन्न। त्यसकारण नारद मुनिले धर्म, आर्थिक विकास, इन्द्रिय तृप्ति र मोक्ष प्राप्ति गर्नका लागि मानिस भगवान कहाँ जानु पर्दछ, उहाँका चरण कमलमा प्रार्थना गर्दै आफ्ना इच्छा पूर्ण गरिदिन स्तुति गर्नुपर्छ भन्नुभयो। यो नै सही बुद्धिमानी हो। बुद्धिमान व्यक्ति केही कुराका लागि कहिले पनि देवताहरू कहाँ जाँदैन, ऊ सिधा भगवान कहाँ जान्छ, जो सबै वरदानका कारण हुनुहुन्छ। भगवद्गीतामा भगवान श्रीकृष्णले भन्नुभएको छ, कर्मकाण्ड समारोह सम्पन्न गर्नु वास्तवमा धर्म होइन। धर्मको सही मार्ग भनेको ईश्वरका चरणकमलको शरण पर्नु नै हो। जो व्यक्ति भगवानका चरणकमलको वास्तवमा शरण पर्दछ, उसका लागि आर्थिक विकासका लागि अन्य कुनै कार्य गर्ने प्रश्न नै हुँदैन। भगवानको सेवामा संलग्न भक्त इन्द्रिय तृप्तिका बारेमा निराश हुँदैन। यदि उसले आफ्ना इन्द्रिय सन्तुष्ट गर्न चाहेमा भगवान कृष्णले उसका इच्छा पूरा गरिदिनुहुन्छ। जहाँसम्म मोक्षको कुरा छ, भक्त यदि भगवानको सेवामा पूर्णतया संलग्न भएमा ऊ पहिला नै मुक्त भइसकेको हुन्छ।
त्यसकारण मोक्षका लागि अन्य कुनै कार्य गर्न आवश्यक नै हुँदैन। त्यसैले नारद मुनिले महाराज ध्रुवलाई आफ्नी आमाले दिनुभएको उपदेश अनुसार भगवान श्रीकृष्ण वासुदेवको शरण लिएर आफूलाई भगवानको सेवामा संलग्न गराउन भन्नुभयो, जसले सबै इच्छा पूरा गर्न सहयोग गर्दछ भनेर सुझाव दिनुभयो। यस श्लोकमा नारद मुनिले भगवानको भक्तिमय सेवा गर्नु नै एकमात्र मार्ग हो भनेर विशेष जोड दिनुभएको छ। अर्को शब्दमा भन्दा यदि कुनै व्यक्ति भौतिक इच्छाले पूर्ण भए तापनि उसले भगवानको भक्तिमय सेवालाई निरन्तरता दिनुपर्दछ। यसो गरेमा उसका सबै इच्छा पूरा हुन्छन्। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। हजुरहरू सबैजनालाई आजको श्रीमद् भागवतम सत्रमा स्वागत छ र भगवान श्री श्री राधा मदन गोपालज्यू र उपस्थित सम्पूर्ण वैष्णवहरूको कृपा र आशीर्वादको आशा गर्दै आजको श्रीमद् भागवतम सत्रलाई अगाडि बढाउने अनुमति चाहन्छु। र अहिलेको प्रसङ्ग हिजोको श्लोकाबाट चाहिँ फेरि नारद मुनिले ध्रुव महाराजलाई भक्तिको सन्देश दिँदै हुनुहुन्छ, कसरी चाहिँ भगवानको शरणमा जाने भनेर यहाँ यो प्रसङ्ग चलिरहेको छ। र यो जुन यो ज्ञान हामीले श्रवण गर्दै आएका छौँ, यो चाहिँ नारद मुनिले जम्मा चाहिँ 5 वर्षको बच्चालाई दिएको ज्ञान हो, हैन। ध्रुव महाराज जम्मा 5 वर्षको हुनुहुन्थ्यो, हैन। एउटा भगवानको तपस्या गर्ने दृढ लक्ष्य लिएर चाहिँ अगाडि बढिराख्नु भएको थियो र 5 वर्षको बच्चालाई यहाँ नारद मुनिले चाहिँ के भन्दै हुनुहुन्छ भने, जसले जुनसुकै व्यक्तिले धर्म, आर्थिक विकास, इन्द्रिय तृप्ति र मोक्ष यो 4 सिद्धान्तको फल प्राप्त गर्न चाहन्छ त्यो चाहिँ भगवानको शरणमा जानुपर्दछ भनेर चाहिँ 5 वर्षको बच्चालाई नारद मुनिले सम्झाउँदै हुनुहुन्छ। यो अध्यायमा यो मात्रै श्लोक यस्तो बिचमा अलि नमिल्दो किसिमको छ, किन भन्दा योभन्दा अघि पनि यहाँ शुद्ध भक्तिको कुरा गर्नुभएको छ, त्यसपछि पनि फेरि यहाँ अर्को श्लोकमा पनि फेरि तिमी कहाँ कुन ठाउँमा जाने भनेर कुरा गर्नुभएको छ। तर यो श्लोकामा चाहिँ यो चारवटा पुरुषार्थको कुरा चाहिँ नारद मुनिले गर्नुभएको छ। र किन चाहिँ नारद मुनिले यो कुरा गर्नुभयो त यहाँ, किन ध्रुव महाराजलाई चाहिँ यो चारवटा पुरुषार्थको बारेमा, जसलाई चाहिँ हैन यो धर्म, अर्थ, काम, मोक्ष यो चारवटै कुरा प्राप्ति गर्ने इच्छा छ, त्यो चाहिँ किन भगवानको शरणमा जानुपर्छ त भनेर चाहिँ ध्रुव महाराजलाई किन भन्नुभयो त भन्दा, ध्रुव महाराजको जुन प्रारम्भिक भक्तिको स्थिति थियो त्यति बेला चाहिँ भगवानलाई प्राप्त गर्ने इच्छा थिएन, हैन। उहाँको चाहिँ भगवानलाई प्राप्त गर्ने अथवा शुद्ध भक्तिको इच्छा थिएन, उहाँको इच्छा भनेको चाहिँ राज्य प्राप्त गर्ने थियो भनेर हामीले श्रवण गरिरहेका छौँ। हो, त्यो भगवानको सुरुमा उहाँको प्रारम्भिक भक्तिको स्थिति शुद्ध भक्ति प्राप्त गर्ने नभएको कारणले अर्कै इच्छा थियो नि त, त्यही भएको कारणले गर्दा नारद मुनिले यहाँ यो यी चारवटै इच्छा भए पनि त्यो इच्छाको परिपूर्ति चाहिँ भगवानले नै गरिदिनुहुन्छ है भनेर चाहिँ यहाँ बताउन खोज्नु भएको हो। त्यसैले यसबाट हामीले बुझ्न सकिन्छ कि आफ्नो इच्छा शुद्ध नभए पनि हामी चाहिँ भगवानको शरणमा जानुपर्छ, भौतिक इच्छा भए पनि हामी चाहिँ भगवानको शरणमा जानुपर्दछ भन्ने कुराको जानकारी चाहिँ हामीले यो प्राप्त गर्न सकिन्छ। त्यस्तै श्रीमद् भागवतमको 2, 3, 10 मा चाहिँ यो कुरालाई चाहिँ प्रमाणित गरिएको छ। अकामः हैन, सर्वकामः, मोक्षकामः हैन, उदारिद भनेको तीव्रेण भक्ति योगेन अनि यजते पुरुषं परम। त्यही भएर सम्पूर्ण किसिमको भौतिक इच्छा होस् या कुनै पनि भौतिक इच्छा नहोस्, हैन, मोक्ष प्राप्त गर्ने इच्छा होस् या नहोस्, जुनसुकै किसिमको इच्छा भए पनि हामी चाहिँ भगवानकै भक्ति गर्नुपर्छ तीव्रसँग, उहाँको कारणले नै इच्छा पूर्ति हुन्छ भनिएको छ। र यहाँ चाहिँ किन चाहिँ भगवानको कारणले नै इच्छा पूर्ति हुन्छ भनिएको छ त भन्दाखेरि, ध्रुव महाराजले चाहिँ जब भगवानलाई प्राप्त गर्नुहुन्छ त्यति बेला चाहिँ उहाँसँग कुनै पनि भौतिक इच्छा नै हुँदैन, हैन। भगवानलाई प्राप्त गरिसकेपछि म त कस्तो यो ढुङ्गा माटो यस्तो यो यसको खोजीमा रहेछु, हैन। भगवानलाई प्राप्त गरिसकेपछि चाहिँ त्यो इच्छा चाहिँ केवल भगवान मात्रै हुनुहुन्छ कि, त्यही भएर त्यो हामीले राखेको भौतिक इच्छा पनि अन्त्यमा गएर पूर्ण रूपमा शुद्ध भक्तिमा परिणत हुन्छ। त्यही भएको कारणले नै यहाँ कुनै देवताको शरणमा जानु हुँदैन भनेर व्याख्या गर्नुको कारण नै त्यही हो। किनकि हामी देवताको शरणमा गएर जब कुनै फल प्राप्त गरिन्छ, हामी त्यसले त्यो फल प्राप्त गरिसकेपछि हामी भौतिक संसारमै रहन्छौँ। तर भगवानको शरणमा गएर भौतिक इच्छा राखियो भने अन्त फल भनेको नै कृष्ण नै हुनुहुन्छ, भगवान नै हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ यो ध्रुव महाराजको यो विशाल तपस्या, यो सङ्घर्षबाट चाहिँ हामीले बुझ्न सकिन्छ। र अर्को चाहिँ श्रील प्रभुपादले यहाँ तात्पर्यमा एकदम महत्त्वपूर्ण जोड दिनुभएको कुरा छ, कर्मकाण्ड समारोह सम्पन्न गर्नु वास्तवमा धर्म होइन भन्नुभएको छ श्रील प्रभुपादले। यो कुरा चाहिँ हाम्रो समाजमा पनि एउटा विरोधाभास जस्तै हुन्छ। श्रील प्रभुपादले यहाँ कर्मकाण्ड समारोह सम्पन्न गर्नु वास्तवमा धर्म होइन भन्नुभएको छ। त्यसो भए कर्मकाण्ड समारोह चाहिँ अधर्म हो त? श्रील प्रभुपादले यहाँ कर्मकाण्ड समारोह सम्पन्न गर्नु वास्तवमा धर्म होइन भन्नुको अर्थ यो अधर्म होइन पनि भन्न खोज्नु भएको होइन। यो वास्तविक कुरा के हो भने हामीले सुन्दै आएको धर्म त के हो त भन्दा होइन, श्रावण आयो व्रत बस्ने होइन, तपाईँको चाहिँ विभिन्न रुद्रीहरू रुद्री पाठ गर्ने भन्छ, सत्यनारायणको पूजा लगाउने भन्छ। हाम्रो ठाउँमा हाम्रो गाउँपालिकामा सबैभन्दा धेरै कर्मकाण्डी समारोह हुने घर नै हाम्रो, सबैभन्दा धेरै। कहिले देवी भागवत, कहिले चाहिँ यो लाखबत्ती जलाउने, सत्यनारायण पूजा, ग्रह कटाउने। इभन यो साउनको 15 गतेको जुन खिरखानी दिनमा पनि ब्राह्मण बोलाएर पहिला ब्राह्मणलाई खुवाएर अनि बल्ल खिरखानी सिस्टम हुन्छ कि, त्यति धेरै कर्मकाण्ड समारोह। तर श्रील प्रभुपादले यहाँ कर्मकाण्ड समारोह सम्पन्न गर्नु चाहिँ धर्म होइन भन्नुभएको छ। तर यसको अर्थ चाहिँ फेरि कर्मकाण्ड अधर्म पनि होइन। कसरी भन्दा योभन्दा पहिला त्यसो भए वास्तविक धर्म के हो त होइन, कर्मकाण्ड गर्नु नै हामीले धर्म बुझिराख्यौँ नि त अहिलेसम्म त। त्यसो भए चाहिँ वास्तविक धर्म के हो त भन्दा भागवतमको 1.2.6 चाहिँ सबै पुंस परो धर्म यतोर्भक्ति अधोक्षजे होइन, अहैतुकी अप्रतिहत ए आत्मा प्रसिद्धि भनेको मानव संसारको सबैभन्दा श्रेष्ठ धर्म, सबै पुंस परो धर्म, सबैभन्दा ठुलो धर्म भनेको भगवान अधोक्षजको चाहिँ प्रेममय भक्ति गर्नु हो, जुन चाहिँ अहैतुकी अप्रतिहत कुनै पनि हेतु कुनै पनि नराखिकन चाहिँ भगवानको वास्तविक प्रेम भक्ति गर्नु चाहिँ वास्तविक धर्म हो भनेर चाहिँ श्रील प्रभुपादले तात्पर्यमा पनि बताउनु भएको छ। भागवतमा हामी यो श्लोक पनि पाइन्छ। यदि यो वास्तविक धर्म हो भने श्रील प्रभुपादले यहाँ कर्मकाण्डलाई किन अधर्म भन्न खोज्नु भएको हो त होइन? त्यसो भए कर्मकाण्ड भनेको चाहिँ के हो होइन, यो पनि प्रश्न आउँछ। कर्मकाण्डलाई हामीले धर्म मानेका छौँ, कर्मकाण्ड के हो भन्ने पनि प्रश्न आउँछ। कर्मकाण्ड चाहिँ यो वैदिक व्यवस्थाको प्रारम्भिक नियामक प्रक्रिया हो। एकदम प्रथम स्थितिको यो वैदिक व्यवस्था छ, त्यसको सुरुको समयमा नियमको प्रक्रिया, यस्तो गर्ने यस्तो गर्ने, यस्तो हामीले एकदम बेसिक लेभलका ग्रन्थ भनेर चाहिँ स्वस्थानीहरू भनेका छौँ। यस्तै नै कर्मकाण्ड भनेको चाहिँ यो वैदिक व्यवस्थाको एउटा प्रारम्भिक समयको एउटा नियमित प्रक्रिया, नियमको प्रक्रिया हो। र यहाँ श्रील प्रभुपादले चाहिँ कर्मकाण्ड समारोह धर्म होइन भन्नुको अर्थ चाहिँ यदि यो वैदिक व्यवस्था चाहिँ, यो कर्मकाण्ड चाहिँ वैदिक व्यवस्थाको नियामक प्रक्रिया हो र कर्मकाण्डमै अड्किएर कर्मकाण्डलाई नै जीवनको अन्तिम लक्ष्य बनाउनु चाहिँ वास्तविक धर्म होइन भनेर चाहिँ श्रील प्रभुपादले यो भन्न खोज्नु भएको यहाँ चाहिँ होइन। कर्मकाण्डमै अड्किएर कर्मकाण्डका विधि विधानहरू गरेर त्यसमै अड्किएर जीवनको लक्ष्य नै त्यसमा बनाउनु चाहिँ वास्तविक धर्म होइन भनेर चाहिँ श्रील प्रभुपादले चाहिँ यहाँ भन्न खोज्नु भएको हो। र हामीले विभिन्न किसिमको कर्मकाण्डी कार्यहरू गऱ्यौँ, विभिन्न यज्ञहरू गऱ्यौँ, तपस्याहरू गऱ्यौँ, दान गऱ्यौँ होइन, व्रतहरू गऱ्यौँ। हप्तामा 2-3 दिन व्रत पर्छ होइन, बाहिर मङ्गलबार, सोमबार, शनिबार धेरै व्रत हुन्छ नि त। यदि यो व्रतले यो सबै गरेको कर्मकाण्डीय व्रत तपस्याले चाहिँ यदि भगवानप्रतिको कथा श्रवणमा रुचि बढायो भने चाहिँ कर्मकाण्डले काम गर्यो, यदि बढाएन भने चाहिँ कर्मकाण्ड कर्म बाहेक काण्ड मात्रै भयो, त्यसले चाहिँ अर्थ दिएन होइन। त्यही भएर कर्मकाण्डको वास्तविक अर्थ पनि अन्तिममा गएर चाहिँ भगवानकै भक्ति दिनु हो होइन। यो कुरा चाहिँ मैले अनुभव गरेको। हाम्रो घरमा सबैभन्दा धेरै कर्मकाण्ड हुन्थ्यो र हजुरबाबा पनि एकदम भक्त हुनुहुन्थ्यो कि होइन। त्यो कर्मकाण्ड चाहिँ वास्तवमा राम्रो भयो कि, किन भन्दा त्यसको रिजल्ट चाहिँ भक्त हुनुभयो नि त, भक्ति भयो, भक्तिमय जीवन बित्यो। त्यही भएर कर्मकाण्ड पनि होइन गलत चाहिँ होइन भन्ने कुरा, किन भन्दा केही नगर्नुभन्दा त केही न केही त ठिक छ नि त होइन। त्यही भएर अर्को चाहिँ कर्मकाण्डलाई चाहिँ किन नराम्रो दृष्टिले हेरियो अथवा होइन, नराम्रो दृष्टिले भन्दा पनि अब किन चाहिँ नराम्रो भयो भन्दा कर्मकाण्डीय धर्मलाई हामी अर्थको एउटा सिँढी बनायौँ कि अर्थसम्म पुग्नको लागि, धनसम्म पुग्नको लागि चाहिँ कर्मकाण्डीय धर्मलाई चाहिँ हामीले सिँढी बनायौँ अनि धर्म सानो भयो होइन।
फेरि अर्थलाई सिँढी बनाएर हामी हाम्रो काम इच्छाहरू पूर्ति गर्न थाल्यौँ, त्यही भएर अर्थ सानो भयो। अनि त्यसपछि यदि चाहिँ धर्मलाई अर्थ परिपूर्ति गर्ने साधन र अर्थलाई काम इच्छा परिपूर्ति गर्ने साधन गराइयो भने मोक्ष हुने त सम्भावनै भएन, हैन। त्यसै कारणले गर्दा यहाँ नारद मुनिले चाहिँ ध्रुव महाराजलाई यो भन्नुको कारण नै त्यही हो कि, किनभने यदि हामी देवताको शरणमा गयौँ भने हामीले माग्ने वरदान त त्यही नै हो, हैन। धन मागियो भने हैन आफ्ना इच्छाहरू परिपूर्ति गर्नमा लागिन्छ, धर्मको कामै अब सुख सम्पत्ति माग्ने नै हुन्छ, हैन। त्यो भएको कारणले गर्दा वास्तविक शरणमा चाहिँ भगवानको नै जानुपर्छ भनेर चाहिँ यसरी बुझ्न सकिन्छ। र कर्मकाण्डको कुरा गर्दाखेरि एउटा आरती छ कि हामीले त सबैजनालाई थाहा छ, हैन। कर्मकाण्डमा आरती छ नि, त्यो ओम जय जगदीश हरे भन्ने, हैन। त्यो जो धावे फल पावे दुःख विनाशे मनसा, हैन, सुख सम्पत्ति घर आवे कष्ट मिटे तन। यो त कर्मकाण्ड भरिन्छ, तर भक्ति जीवनमा पनि प्र्याक्टिस चाहिँ यही भइरहेको हुन्छ, हैन। जो धावे फल पावे भनेको जसले ध्यान गर्छ त्यसले फल पाउँछ। कस्तो फल पाउँछ त भन्दा दुःख विनाशे मनका, मनको दुःख जान्छ, हैन। अनि यो सुख सम्पत्ति घर आउँछ र तनको कष्ट मेट्छ भनेको शरीरको कष्ट मेट्छ भनेर चाहिँ त्यो आरतीमा प्रार्थना गरेको छ। र भक्ति जीवनमा पनि हाम्रो प्र्याक्टिस चाहिँ यस्तै यस्तैमा जोडिएको हुन्छ फेरि, हैन। हामीले माला जपेका छौँ, हैन, मनको शान्ति होस्, यसो शरीरमा रोग व्याधि नलागोस्, अनि सुख सम्पत्ति पनि यसो होस् ताकि भगवान्लाई दान गर्न सकियोस्, यस्तो किसिमले इच्छा राखिएको हुन्छ। यो श्लोका र भक्ति जीवनको प्र्याक्टिसमा चाहिँ फरक छ। के फरक छ त भने यदि यो जुन श्लोका छ, यदि यो श्लोकाले चाहिँ दुःख विनाशे मनका सुख सम्पत्ति घर आवे कष्ट मिटे तनका भनेर चाहिँ भनिएको छ, तर भक्ति गरिएको छैन भने चाहिँ यो प्योरली कर्मकाण्ड हो, कर्मकाण्ड नै हो, हैन। तर यो इच्छा हुँदा हुँदै पनि भगवानको सेवामा लागेका छौँ, हैन, भने चाहिँ त्यो भक्ति नै हो। फेरि त्यो पनि इच्छा राख्नु चाहिँ गलत होइन भन्ने चाहिँ ध्रुव महाराजको प्रसङ्गबाट चाहिँ हामीले सुन्न सकिन्छ। कुनै बेला त मेरो यति धेरै भौतिक इच्छा छ, होइन, मैले भक्ति गर्न सक्छु र भन्ने हुन्छ, झन् छिटो सकिँदो रहेछ ध्रुव महाराजले कति छिटो भगवान प्राप्त गर्नु। त्यही भएर इच्छा राख्नु पनि गलत होइन र गलत इच्छा हुनु पनि गलत होइन, तर गलत इच्छाको गन्तव्य चाहिँ कहाँ राख्ने हो भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो महत्त्वपूर्ण हो। इच्छा हुनु चाहिँ गलत होइन, होइन, इच्छाको आफ्नो परिपूर्ति गर्न खोज्नु पनि गलत होइन, तर परिपूर्ति गर्ने स्रोत अथवा गन्तव्य चाहिँ कता राख्नु चाहिँ त्यो सबैभन्दा ठुलो समस्या र गल्ती नै त्यही हो, होइन। हामीले इच्छा राखेर चाहिँ त्यो इच्छाको परिपूर्ति गर्ने हाम्रो लक्ष्य र गन्तव्य चाहिँ फरक भयो, होइन। हामी चाहिँ देवताहरूको शरणमा गयौँ, त्यसको कारणले गर्दाखेरि चाहिँ त्यो समस्या भयो। यहाँ श्रील प्रभुपादले अर्को पनि एकदमै महत्त्वपूर्ण कुरा बताउनु भएको छ। जो व्यक्ति भगवानका चरण कमलको वास्तवमा शरण पर्दछ उसका लागि आर्थिक विकासका लागि अन्य कुनै कार्य गर्ने प्रश्न नै हुँदैन भनेर, कुनै प्रश्न नै हुँदैन, हैन। श्रील प्रभुपादले कति यहाँ जोड दिएर भन्नुभएको छ, हैन। जो भक्ति कार्यमा संलग्न छ त्यसलाई चाहिँ धन सम्पत्तिको कुनै कमी हुन्न भन्नुभएको छ। यो झुट जस्तै लाग्छ फेरि, होइन, किनभने अब छैन फेरि धन सम्पत्ति, भक्ति गरेको वर्षौँ बितिसक्यो, छैन। हामीले गलत सुन्यौँ। गलत के सुन्यौँ भन्दा जो भगवानको भक्ति सेवामा संलग्न छ उसलाई चाहिँ धन सम्पत्तिको कमी हुँदैन भन्ने सुन्यौँ हामीले। यो चाहिँ गलत सुन्यौँ। संस्कृतमा चाहिँ हरेक शब्द शब्दको महत्त्वपूर्ण। यहाँ श्रील प्रभुपादले जो चाहिँ भगवानको सेवामा वास्तवमा संलग्न छ उसलाई चाहिँ धन सम्पत्तिको कमी नहुने हो, होइन। भगवानको शरणमा हुनु र वास्तवमा भगवानको शरणमा हुनुमा धेरै फरक छ। जतिसुकै नास्तिक मान्छे भए पनि भगवानको अगाडि यस्तो यस्तो व्रत बसिएकै छ, होइन। कर्मकाण्ड गर्नु पनि एक हिसाबले देवताकै शरणमा हुनु हो, होइन। वास्तवमा वास्तविक व्यक्तिको शरणमा हुनु र शरणमा हुनुमा धेरै फरक छ, होइन। त्यही भएर त यहाँ वास्तवमा वास्तविक व्यक्तिको शरण भनेकै ध्रुव महाराजलाई नारद मुनिले चाहिँ गाइड गर्दै हुनुहुन्छ नि त, होइन। त्यो भएर यो कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ। र चाहिँ यो देवताको शरणमा चाहिँ जान किन हुँदैन भन्ने कुरा चाहिँ हामी भागवत गीताबाट एकदमै प्रष्टसँग बुझ्न सक्छौँ। श्रीमद् भागवत गीताको 7 अध्यायको 20 नम्बर श्लोकमा चाहिँ काम इष्ट इष्ट ज्ञान प्रपदन्ती अन्य देवता तम तम नियमस्थाय प्रकृति नियता स्वय भनेर चाहिँ जो चाहिँ एकदम भौतिक आसक्तिद्वारा भ्रष्ट बुद्धि भएका व्यक्तिहरू छन् तिनीहरू चाहिँ देवताको शरणमा जान्छन् र आफ्नो आफ्नो स्वभाव अनुसारको निर्दिष्ट चाहिँ पूजा उपासनाका विधि विधानहरूको पालना गर्दछन् भनेर चाहिँ भगवानले भगवद् गीतामा भन्नुभएको छ, हैन। भगवानले यहाँ देवताको शरणमा जाने व्यक्तिलाई असल भन्नुभएको छैन। जो चाहिँ भौतिक आसक्तिद्वारा बुद्धि भ्रष्ट भएको हुन्छ तिनीहरू नै देवताको शरणमा जाने हो भनेर चाहिँ भगवानले भन्नुभएको छ, हैन। भनेपछि देवताको शरणमा जानुभन्दा पहिल्यै बुद्धि भ्रष्ट भइसकेको रहेछ भनेपछि त्यो भ्रष्ट बुद्धिले मागेको कुराले कसरी पुण्य दिन्छ त अब, हैन? यो त भगवानकै कहावत हो, यसलाई त हामीले पूर्ण रूपमा विश्वास गर्नु पर्यो, हैन। अनि फेरि 7:20 यो भन्नुभएको छ, 7:21 फेरि के भन्नुभएको छ भने भगवानले जुन श्रद्धा, जुन व्यक्तिको श्रद्धा जुन देवतामा छ, म सबैको हृदयमा होइन परमात्माको रूपमा विराजमान छु। जो व्यक्तिको श्रद्धा जुन देवतामा छ त्यो देवतामा श्रद्धा स्थिर गराइदिने पनि मैले हो भन्नुभएको छ भगवानले, हैन। भगवानले सम्पूर्ण सपोर्ट गरिराख्नुभयो, त्यति हुँदाहुँदै पनि त्यो भ्रष्टै बुद्धिको व्यक्ति भए पनि, हैन, भौतिक आसक्तिद्वारा जकडिएको भए पनि त्यो देवतामा श्रद्धा स्थिर गराइदिने पनि भगवानले नै हो, स्वयं आफै भन्नुभएको छ भगवानले, हैन। अनि फेरि 20मा त्यो 21मा 22मा फेरि भगवानले के भन्नुभएको छ भने त्यो श्रद्धाद्वारा उसले जुन भक्त जुन देवताको पूजा उपासना गर्छ त्यो पूजा उपासनाबाट त्यो देवताले दिने फल भनेकै मैले प्रदान गर्ने हो भनेर फेरि भगवानले भन्नुभएको छ, है। त्यही भएर यो कति एकदमै चाहिँ गम्भीर कुरा छ, हैन। किन चाहिँ हामी देवी देवताहरूको शरणमा जानु हुँदैन त भन्ने कुरा चाहिँ भगवानले स्वयं गर्नुभएको छ, स्वयं बताउनु भएको छ। किनकि यदि चाहिँ भगवानले भनेअनुसार चाहिँ यदि भौतिक आसक्तिद्वारा चाहिँ हाम्रो बुद्धि त्यसरी भ्रष्ट भएको छ भने यदि त्यो भ्रष्ट बुद्धिले चाहिँ हामी यदि कसैको पूजा उपासना गरिरहेका छौँ भने त्यो बुद्धिले गरेको प्रार्थना कस्तो हुन्छ होला त, होइन? त्यो भएको कारणले गर्दाखेरि चाहिँ देवताको शरणमा जानु हुँदैन भन्नुको कारण। यदि चाहिँ तर होइन, अब भौतिक अवस्थामा भ्रष्ट बुद्धि भए पनि यदि नारद मुनिले ध्रुव महाराजलाई देखाए जस्तै यदि पनि हामी सही मार्ग देखाएर झुक्किएर ठ्याक्कै भगवानको शरणमा आइयो भने त जति नै भ्रष्ट बुद्धि भए पनि अन्तिम रिजल्ट भनेको त भगवानलाई नै प्राप्ति गर्ने हो, होइन? त्यति बेला त हाम्रो सम्पूर्ण भौतिक इच्छाहरू त नाश हुँदै रहेछ भगवानलाई प्राप्त गरिसकेपछि। ध्रुव महाराजको हामीले कहानीबाट देख्यौँ। त्यो भएको कारणले पनि यहाँ नारद मुनिले चाहिँ ध्रुव महाराजलाई चाहिँ यी इच्छा भए पनि भगवानकै शरणमा जानुपर्दछ भनेर भन्नुभएको छ। र चाहिँ अब यहाँ अर्को प्रश्न आउँछ, अब यदि देवदेवताहरूको शरणमा जाने होइन, देवी देवताहरूले चाहिँ समाधान दिने पनि होइन, दिएको समाधान पनि हामी समस्यामै पर्ने हो, भौतिक आसक्तिमै हुने हो भन्ने थाहा पाइसकेपछि अब देवताको सम्मान गर्ने कि नगर्ने होइन, सम्मानै नगरिएला फेरि यो थाहा पाइसकेपछि ए देवताको त कामै रहन्छ, अब किन पूजा गर्ने हो, होइन, गर्नै परेन भनेर फेरि सम्मानै नगर्ने स्थिति आउने हो कि, होइन? फेरि सबैभन्दा ठुलो समस्या देवी देवताहरूको सम्मान भन्दा पनि यहाँ नारद मुनिले बताए अनुसार चाहिँ भगवानलाई छोडेर आफ्नो भौतिक इच्छा पुरा गर्न स्वतन्त्र भावले देवताको शरणमा जानु चाहिँ सबैभन्दा ठुलो समस्या यो। यो देवतालाई कुन देवतालाई सम्मान गर्ने, पूजा गर्ने, कसलाई आरती धूप देखाउने। पहिला प्रभुजीले भन्नुहुन्थ्यो नि त्यो कथा, मलाई लास्टै रमाइलो लाग्थ्यो कि त्यो कथा चाहिँ। असल त्यो अमुजा कृष्ण प्रभुजीले उहाँको घरमा चाहिँ सम्पूर्ण देवी देवताहरूको फोटा थिए, होइन? अब कहिलेकाहीँ अब मम्मीले पूजा गर्न पठाउँदा पूजा गर्न त कसलाई देखाउने पहिला धूप, होइन? यसलाई देखाए यो रिसाउनु नि हो कि होइन, गणेशलाई देखाए शिव रिसाउने, शिवलाई देखाए गणेश रिसाउने, कसलाई चाहिँ पहिला देखाउने, होइन? त्यही भएर सबैलाई एकैचोटि घुमाइदिने, होइन? त्यही भएको कारणले समस्या त्यो भन्दा पनि समस्या के भयो भने होइन, हाम्रो चाहिँ भगवानलाई छोडेर आफ्ना भौतिक इच्छाहरू पूर्ति गर्नका लागि स्वतन्त्र भावले चाहिँ होइन त्यो देवताको शरणमा पर्नु चाहिँ सबैभन्दा ठुलो समस्या हो भन्ने कुरा चाहिँ यहाँबाट बुझ्न सकिन्छ हामीले। त्यही भएर यहाँ यो अब फेरि आउँछ, अब यो इच्छाकै कुराहरू आउँछ, होइन? इच्छा नै अब मर्दैनन्, सकिन्नन्, होइन? इच्छाको स्रोत चाहिँ अब आएको आइ हुन्छ कि हजारौँ इच्छाहरू आएका हुन्छन्, अब के गर्ने कि, अब त्यो समाधानै छैन, भौतिक इच्छा नै आउँछ, किनकि अब भौतिक संसारमा छौँ होइन। प्रभुजीले बारम्बार भन्नुहुन्छ महाविष्णु स्वामी महाराजको त्यो कुरालाई होइन, हामी भौतिक संसारमा छौँ भन्नुको अर्थ नै हामीले केही गलत गरेर आएका छौँ होइन। गलत गरेर आएका छौँ भने त त्यो गलत विचार अवश्य थियो। इच्छा त यहीँ आएपछि पलाएको होइन, भगवान्को धाममा छँदै होइन इच्छा पलाएको हो भन्ने कुरा छ कि भगवान्सँग द्वेष भावना राखेर भन्नुको अर्थ भगवान्को जस्तै मान सम्मान त्यो राख्नु आध्यात्मिक संसारमै त्यो इच्छा राखेर यहाँ आएको भनेपछि त यहाँ त त्यो इच्छा त झन् प्रबल रूपमा छ होइन। त्यो इच्छा त कुनै अब परिवर्तन नै हुँदैन। त्यही भएर त्यो भएको कारणले नै ध्रुव महाराजलाई चाहिँ नारद मुनिले यो कुरा बताउनु भएको छ कि जस्तो सुकै इच्छा भए पनि हामी चाहिँ भगवान्को शरणमै जानुपर्दछ भनेर। र अब जब ध्रुव महाराजलाई चाहिँ अब भगवान्को प्राप्ति भइसकेपछि चाहिँ अब हुन त ध्रुव महाराजलाई चाहिँ भौतिक कुरा पनि प्राप्त हुन्छ, किनकि भगवान्लाई प्राप्त गरिसकेपछि त्यो एउटा खाना खाइसकेपछि अब भोक अवश्य हराउँछ कि त्यो अब होइन। त्यसमा फेरि खाना खाइसकेपछि भोक हराउनको लागि अर्को कुनै कार्य गर्नु नै पर्दैन होइन। अब भगवान्लाई प्राप्त गरिसकेपछि यो अब यो भौतिक कुराहरू चाहिँ एकदम गौण हुन्छ कि सूक्ष्म विषयहरू देखियो कि यहाँ चाहिँ ध्रुव महाराजको प्रसङ्गबाट। जब भगवान्लाई प्राप्त गरिसकेपछि अब हामीले अहिले पनि ध्रुव तारा देखिन्छ भनिन्छ, ध्रुव लोक भनिन्छ होइन। ध्रुव लोक पाउनुभएको छ, हजारौँ वर्षसम्म चाहिँ राज्य गर्ने चाहिँ भगवान्ले आशीर्वाद दिनुभएको छ होइन। तर त्यो कुरालाई चाहिँ शास्त्रमा खासै हाइलाइट गरेको देखिँदैन कि ध्रुव महाराजले चाहिँ भगवान्को तपस्या गरेर ध्रुवलोक पाउनुभयो, राज्य पाउनुभयो, हजारौँ वर्ष राज्य गर्ने आशीर्वाद पाउनुभयो। शास्त्रमा चाहिँ यो कुरालाई त्यति धेरै हाइलाइट गरिएको छैन, किनकि यो चाहिँ शास्त्रीय दृष्टिकोणले, भक्तिको दृष्टिकोणले त्यति महत्त्वपूर्ण नभएको कारणले नै त यसलाई चाहिँ शास्त्रमा हाइलाइट गरिएन। महत्त्वपूर्ण कारण भनेको चाहिँ भक्ति नै भयो कि सबैभन्दा ठुलो कारण। त्यही भएर त ध्रुव महाराजको चरित्र, हामी ध्रुव महाराजको प्रसङ्ग सुन्दा बित्तिकै हाम्रो दिमागमा सोचमा आउँछ कि त्यो भगवान्को कस्तो राम्रो तपस्या गर्नुभयो र भगवान् प्राप्त गर्नुभयो भन्ने सोच आउँछ नि त हामीलाई त होइन। हामीलाई त्यो ध्रुवलोक प्राप्त गर्नुभयो, हजारौँ वर्ष राज्य गर्ने चाहिँ आशीर्वाद पाउनुभयो, त्यतातर्फ त हामी केन्द्रित हुँदैनौँ नि त। त्यही भएको कारणले गर्दा हाम्रो चाहिँ इच्छापूर्तिको ठेगाना मिस्टेक भयो कि होइन। यो शास्त्र अनुसार चाहिँ इच्छा त पूर्ति गर्ने नै हो होइन, र इच्छा पनि रहन्न, तर यो इच्छालाई चाहिँ परिमार्जन गर्ने मात्रै हो। अनि इच्छा आउन कमी पनि हुँदैन होइन, इच्छाको अब भोग गर्ने इच्छा पनि कमी हुँदैन। त्यही भएर यो इच्छालाई चाहिँ अब परिमार्जन गर्ने हो कि हामीले यो इच्छालाई चाहिँ भगवान्को इच्छासँग सम्मिलित गराउने हो भन्ने कुरा चाहिँ यहाँबाट बुझ्न सकिन्छ। त्यही भएर त्यो हाम्रो इच्छा पूर्ति गर्ने ठेगाना चाहिँ भगवान्सँग हुनुपर्नेमा विभिन्न देवी देवताहरूसँग भएको कारणले गर्दाखेरि चाहिँ पुरा हुँदैन। मैले यो सन्दर्भमा हलधर महाराजको एउटा लेक्चर सुनेको थिएँ। महाराजले चाहिँ भौतिक यो शास्त्रमा यस्तो कुराहरू बताइएको छ, प्रभुपादले पनि तात्पर्यमा यस्तो प्रभुपादले भनेको कुरा यहाँ अब जो भक्त छ उसलाई चाहिँ कुनै धन सम्पत्तिको कुनै केही हुँदैन भनेको छ। तर महाराजले भन्नुहुन्थ्यो कि हामीले चाहिँ त्यो दुईटा डुङ्गामा दुईटा खुट्टा राखेका छौँ कि भक्तिमा पनि पूर्ण विश्वास छैन होइन, अनि भौतिक पनि प्रयास गरिराखेका छौँ होइन। अनि प्रभुजीले भन्नुहुन्छ त नि अब जप गरेर खान पुगेको छ, अन्त खान होइन खुवाउन पनि पुगेको छ होइन। त्यो चाहिँ जब भगवान्को भक्तिकोमा मात्रै दुइटै खुट्टा राखिन्छ त्यो डुङ्गामा, अनि मात्रै त्यो सम्भव हुने हो होइन। त्यही भएर भगवान्कोमा गएर होइन, भगवान्कोमा गएर केही माग्नु र भगवान्कोमा गएर स्वयं भगवान्लाई माग्नुमा जमिन र आकाशको यहाँ फरक छ। ध्रुव महाराज चाहिँ भगवान्कोमा केही माग्न जानुभएको हो होइन, त्यो र चाहिँ भगवान्कोमा गएर केही चिज ल भगवान् मलाई यस्तो कुरा दिनु भन्नु र भगवान् मलाई त तपाईँ नै चाहिन्छ भन्नुमा धेरै फरक छ। यो चाहिँ महाभारतको प्रसङ्ग, जब चाहिँ अब युद्धको तयारी थियो त्यति बेला चाहिँ दुर्योधन र अर्जुनले माग्न जाँदा दुर्योधनले पुरा सेना रोज्छन् कि होइन, अर्जुनले भगवान्लाई माग्नुहुन्छ त्यहाँ होइन। परिणाम हेरौँ न के हुन्छ होइन। भगवान भएपछि विजय धन सम्पत्ति भन्ने कुरा त त्यो एकदमै गौण कुरा भएको। भगवान्ले त्यहाँ भन्नुहुन्छ अर्जुनलाई, तिमीले मलाई किन रोज्यौ, म त युद्धभूमिमा शस्त्र पनि उठाउँदिनँ, म कुनै लडाइँ पनि गर्दिनँ, म केही पनि गर्दिनँ होइन। अर्जुनले भन्नुहुन्छ तपाईँ केही पनि गर्न पर्दैन, मलाई निर्देशन मात्रै दिनुहोस् अथवा गाइड गर्नुहोस्, युद्धभूमिमा उपस्थित मात्र भइदिनुहोस् भन्नुहुन्छ कि।
त्यही भएर भगवानको उपस्थिति नै काफी छ। त्यही भएर हामी भगवानको शरणमा गएर केही चिज माग्नुभन्दा पनि भगवानलाई माग्नु नै सबैभन्दा उत्तम हुन्छ र हाम्रो परम गन्तव्य नै भगवान नै हुनुहुन्छ। र अन्तिममा यो सबै यो चाहिँ यसको कन्क्लुजन, यो क्लासको निष्कर्ष भन्नुपर्दा जुन यो धर्म अर्थ काम मोक्ष भनेको छ, धर्म भनेको भगवानको भक्तिपूर्ण सेवा होइन, अर्थ भनेको चाहिँ गोलोकेर प्रेमधन हरिनाम सङ्कीर्तन, हामी सबैलाई थाहा छँदैछ, अर्थ त्यो भइहाल्यो। काम भनेको चाहिँ आफ्नो इच्छालाई चाहिँ कृष्णको इच्छामा सम्मिलित गर्नु, यो काम हो होइन। अनि मोक्ष भनेको चाहिँ कृष्णमा पूर्ण रूपमा समर्पित हुनु हो। अनि लक्ष्य भनेको चाहिँ कृष्ण प्रेम हो भन्ने कुरा चाहिँ यो श्लोकको निष्कर्ष रहेको छ। र यति भन्दै आजको म श्रीमद् भागवतम सत्रलाई यहीँ अन्त्य गर्न चाहन्छु। हरे कृष्ण। श्रील प्रभुपाद की जय।
म चाहिँ सानैदेखि नै कालीको पूजा गर्दा गर्दै यो स्थानमा आएँ। यसको लागि चाहिँ अब मैले त्यो नै नसम्झिने हो कि के हो? अब गाउँमा गयो भने अब कुलमा पूजा गरेन भने त अझै धर्ममा गइस् भन्छ नि त। त्यसको लागि मैले के गर्ने हो?
यो दुईवटा पक्षबाट म प्रयास गर्छु, यदि प्रभुजी पनि हुनुहुन्छ यहाँ, यो कुरालाई दुईवटा पक्षबाट बुझ्न सकिन्छ। एउटा चाहिँ गाउँ समाजमा गए के गर्ने भन्ने कुरा छ। हामी चाहिँ उतो जङ्गलमा गएर बस्न सकिन्न कहिले पनि, हामीलाई समाज त चाहिन्छ। त्यही भएर सामाजिक दृष्टिकोणले हेर्दाखेरि हामीले त्यो रिचुअल्सहरू पालना गर्नुपर्छ, किनकि हामी त समाजमा बस्नु बाहेक त केही विकल्पै छैन होइन, समाजमा त मिल्नु नै पर्यो। त्यो एउटा यो पोइन्ट भयो हजुरको एउटा चाहिँ। अर्को कुरा चाहिँ अब गर्ने कि नगर्ने भन्ने कुरा भयो। मैले अहिले पनि हजुरलाई उदाहरण दिएँ, यदि कर्मकाण्डको चाहिँ रिजल्ट यदि तपाईँको भगवान्को कथा रुचिमा छ भने त्यो कर्मकाण्ड एकदमै राम्रो हो भनेर मैले अघि नै भनिसकेँ होइन। तपाईँको कर्मकाण्डले पूर्णता पायो, किनकि तपाईँको कोही एउटा इष्टदेव हुनुहुन्थ्यो होला, उहाँको आराधना गर्नुभयो, त्यसको फलस्वरूप चाहिँ तपाईँ भगवान्को भक्त हुनुभयो, उहाँकै कृपाले तपाईँ भक्त हुनुभयो नि त। कति धेरैजना हामी शिवजीको भक्त थियौँ, उहाँकै कृपाले चाहिँ अब भक्त भइयो नि त। अब यसो कारणले उहाँलाई पूजा गर्ने कि नगर्ने भन्ने त प्रसङ्गै आउन्न हो। हामी त जिन्दगीभर बाँच्नु जरी उहाँ त्यो इष्ट देवताको हामी कृतज्ञ हुनुपर्छ। यसमा त कुनै शङ्कै छैन कि उहाँलाई पूजा गर्ने कि नगर्ने, सम्मान गर्ने कि नगर्ने भन्ने त त्यो कुरै छैन, किनकि भगवान्को भक्त हुने आशीर्वाद उहाँले दिनुभएको छ भनेपछि त हामी त उहाँप्रति सबैभन्दा धेरै कृतज्ञता हुनुपर्छ। तपाईँले गरेको कर्मकाण्ड कुनै खेरा नै गएन कि, किनकि तपाईँ भक्त हुनुभयो। सबैभन्दा ठुलो रिजल्ट भनेको त हामी भगवान्को भक्ति हुने हो नि त। त्यो भएको कारणले तपाईँको त्यो श्रद्धा यथावत राखेर भगवान्को भक्ति गर्नुपर्छ, उहाँलाई सम्मान गर्नुपर्छ जो हजुरको इष्टदेव हुनुहुन्छ, किनकि उहाँमा कृतज्ञता राख्नुपर्छ, उहाँको कारणले नै भक्ति भइएको छ। यही नै छ प्रभुजी। हरे कृष्ण। हरे कृष्ण।